ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँ उपस्थित सबै महानुभावहरूलाई म श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा 270 नम्बर दोहा भन्दा पहिलेको दोहामा ध्यान दिनुहोला। सुनि सकुचाइ नाइ महि माथा, बोले चर बर जोरें हाथा। बूझब राउर सादर साईं, कुसल हेतु सो भयउ गोसाईं। नाहि त कोसल नाथ के साथ कुशल गइ नाथ। मिथिला अवध विशेष तें जगु सब भयउ अनाथ। चित्रकूटमा मिथिलाबाट राजा जनकका दूत पुगेका छन्। ती दूतहरूलाई देख्न साथ गुरु वशिष्ठले बोलाउनु भयो, दूतन मुनिवर बुझी बाता, कि हे दूतहरू भन्नुहोस्, राजा जनकको समाचार के छ, मिथिलाको समाचार के छ, कुशल त हुनुहुन्छ। ती दूतहरू संकोचमा परे। उनीहरूले के भन्दछन् भने, हे प्रभु, हे गोसाई, हे स्वामी, हजुरले हाम्रो यो आदर गरिदिनु भयो, कुशल यहाँ सोधिदिनु भयो, यो नै कुशल छ, यो भन्दा अतिरिक्त अरू कुशल के भनौँ। नभए त अहिले आदरका साथ दूतहरूलाई बोलाएर उनीहरूको कुशल सोध्ने यस्तो को छ र? यस्ता त पहिले महाराज थिए, महाराज दशरथ यस्तै हुनुहुन्थ्यो। यो कुशल सोध्नेवाला यो कुरा पनि महाराज दशरथका सँगसँगै गइगयो। नाहि त हजुरले यो आदरका साथ सोध्नुभयो, नत्र भने नाहि त, नत्र भने कोसलनाथ के साथ, कोसलाधिपति महाराज दशरथजीका साथमा कुशल गई नाथ, उनैका साथमा यो कुशल त सब गइसकेको छ। मिथिला अवध विशेष ते, यो मिथिला नगरी र यो अवधको स्थान।
जनकपुर र अयोध्या नगरी यी दुवै विशेष रूपले अनाथ भएका छन्। हुन त यो महाराज दशरथ गएपछि यो संसार नै अनाथ भएको छ। जगु सब भयउ अनाथ, सारा संसार नै अनाथ भएको छ। तर विशेष रूपले मिथिला र अयोध्या त अनाथ नै भएका छन्। नाहि त कोसल नाथ के साथ कुशल गई नाथ, मिथिला अवध विशेष ते जगु सब भयउ अनाथ। कोसलपति गति सुनि जनकौरा, बे सब लोक शोक बस बौरा। जेहि देखे तेहि समय विदेहु, नाम सत्य अस लागन केहु। अब यहाँनिर ती जनकपुरबाट आएका दूतहरू भन्दछन्, कोसलपति गति सुनि जनकौरा। जनकौरा जनकपुरमा बस्नेवाला ती सबै मानिसहरू कोसलपति गति सुनि, कोसलपति महाराज श्री दशरथको गति सुनेर, गतिको अर्थ हो मृत्युको समाचार सुनेपछि, भे सब लोक शोकवश, यो सारा संसार सबै त्यहाँका मानिसहरू भे भए, सब लोक सबै मानिसहरू शोकवश सबै शोकका वशमा भए। कस्ता भए त ती? बौरा। बौराको अर्थ भयो बहुलाएका जस्तै। जेहि देखे त्यही समय विदेहु। त्यस बेला जब यो खबर त्यहाँ पुग्यो, जनकपुरमा खबर पुग्ने बित्तिकै त्यहाँका मानिसहरू त बौलाएका जस्ता भए नै, तर जसले जेहि देखे, जसले देख्यो त्यही समय त्यस बेला विदेहु, राजा जनकलाई जसले त्यस बेला देख्यो, नाम सत्य अस लागन के हो। त राजा जनकको यो विदेह नाम त्यस बेला सत्य लागेन, किनकि विदेहको अर्थ त यो भयो शरीरको सम्बन्धभन्दा टाढा, शरीरको सम्बन्धबाट एकदमै त्यसको माया ममता राग द्वेष इत्यादिबाट अलग रहेको, त्यो न विदेह भयो। शरीरमा अहम भाव नरहेको, मेरा शरीरका कस कसका साथमा सम्बन्ध छन् त्यसप्रति उदासीन हुनु। तर त्यस बेला पनि राजा जनकको यो विदेह नाम सार्थक भएन, किन कि राजा जनक पनि जसरी जनकपुरवासी बौलाएका जस्ता भए त्यस्तै राजा जनकको पनि हालत भयो। त्यसै कारण त्यस बेला त उनको यो विदेह नाम सत्य लागेन। कोसलपति गति सुनि जनकौरा, भे सब लोक शोक बस बोरा। जेहि देखे तेहि समय विदेहु, नाम सत्य अस लागन केहु। रानी कुचाली सुनत नर पालही, सुजन कछु जस मनि बिनु ब्यालही। भरत राज रघु बर बनवासु, बा मिथिले सही हृदय हरासु। अब जब यहाँ महाराज जनकले अयोध्याको कुरा सुन्नुभयो, रानी कुचाली, रानी कैकेयीले गरेको कुचालका बारेमा, सुनत नरपालहि, सुनत सुन्ने बित्तिकै नरपालहि, नरपाल यानि कि राजा जनकले सुजन कछु केही सोच्न सक्नु भएन। जसमनि बिनु ब्यालहि, जसमनि बिनु जसरी मणि बिनाको सर्प भौतारिएर हिँड्छ त्यस्तै राजा जनकको स्थिति पनि भयो। राजा जनक पनि किङ कर्तव्य मोडमा केही सोच्न सक्नु भएन, भौतारिएका जस्तै भए। अरू के सुन्नुभयो राजाले? भरत राज रघुवर वनवासो, भरतजीलाई राज्य प्रदान गरिएको छ, रघुवर श्री रामचन्द्रजीलाई वनवासो वनवास दिइएको छ। त यो सुनेपछि त भा भयो मिथिलेशही राजा जनकलाई हृदय हरासो, हृदयमा हरास भयो, हृदयमा ज्यादै दुःख भयो। रानी कुचाले सुनत नरपालहि सुजन कछु जस मणि बिनु ब्यालहि। भरत राज रघु बर वनवासो मिथिलेशही हृदय हरासु। नृप बुझे बुध सचिव समाजु कहु विचारी उचित काजु। समुझी अवध अस मंजस दो चलिया की रहियन कह कछु को। नृप बुझे बुध, बुध माने विद्वानहरूलाई, नृप बुझे राजा जनकले बुझ्नुभयो, उनीहरूलाई सोध्नुभयो। को को आएका थिए? बुध सचिव, सचिव भन्नाले मन्त्रीहरू, विद्वान मन्त्रीहरू, समाजु अरू विद्वानहरूको समाजलाई पनि बोलाएर बुझे सोध्नुभयो कि हेर अयोध्यामा यसरी महाराज श्रीको मरण भएको छ, अनि उतापट्टिबाट भरतलाई राज्य रामलाई वनवास दिएर वनमा गइसक्नु भएको छ। कहु विचारी, यस्तो अवसरमा विचार गरेर भन्नुहोस्, उचित का आजु, आजु आजका परिस्थितिमा के उचित हुन्छ, के उपयुक्त हुन्छ? समुझे अवध असमञ्जस दो, समुझी सम्झेर अवधको अयोध्याको असमञ्जसलाई। अब राजा जनकको सम्बन्ध छोरीका कारणले छोरी ज्वाइँ त वनतिर हिँडिसक्नु भएको छ, अनि अयोध्यामा आफ्ना जो सम्धि थिए सम्धिको मृत्यु भइसकेको छ। अहिले जो बहाल अब जो हुनुहुने हो जो राजा, ती अयोध्यामा छँदै छैन। त यो अवस्थामा के गर्ने भनेर मन्त्रीहरूसँग राय लिँदा, विद्वान अरू गुरुहरूसँग राय लिँदा पनि यही असमञ्जस उत्पन्न भयो। असमञ्जसको अर्को अर्थ के भयो? दुविधा उत्पन्न भयो। के गर्ने? हामीले पनि यस बेला यस दुःखको घडीमा सहानुभूति व्यक्त गर्न जाने कि नजाने, या के गर्दा उपयुक्त हुन्छ? चलिया के रहिया, हामीले जानुपर्छ कि जानु हुँदैन। रहिया नकह कछुको, यसका बारेमा ठोस निर्णय कसैले पनि नकह भन्न सकेनन्। कछुको कसैले पनि यो निर्णय दिन सकेनन्। नृप बुझे बुध सचिव समाजु कहु विचारी उचित का आजु समुझी अवध अस मंजस दो चलिया की रही अन कह कछु को। नृपहि धीर धरे हृदय विचारे पठये अवध चतुर चरचारे। बूझे भरत सती बाऊ कुभाऊ आयहु बेगिन होई लखाऊ। अब राजाले आफ्ना मन्त्रीहरूलाई सोध्नुभयो कि हे मन्त्रीहरू, यस बेलामा मैले के गर्नु पर्दछ? मन्त्रीको काम के? मन्त्रणा दिने। तर कसैले पनि उचित मन्त्रणा दिन सकेन। अब राजाले नृपहि धीर धरी, आफै धैर्य धारण गरेर हृदय विचारी, आफ्ना हृदयमा विचार गर्नुभयो, आफै चिन्तन गर्नुभयो, अब के गर्न चाहिँ मैले उपयुक्त हुन्छ होला। अब केही बुझिएन त पठये अवध चतुर चरचारी। अयोध्यामा आफ्ना चार योग्य चलाक गुप्तचरहरूलाई पठाउनु भयो। के गर्न? बुझी भरत, भरतका बारेमा जानकारी लिन, भरतको अहिलेको स्थिति के छ, उसले के गर्न चाहन्छ। सती भाव, भाव सती हो कि राम्रो हो कि सद्भाव हो कि कुभाव वा विरोधको नराम्रो भाव मनमा उत्पन्न भएको छ, यो बुझ्न, भरतको मनोस्थिति बुझ्न आफ्ना चारजना सेवकहरूलाई त्यहाँ पठाए। आएहु बेगी नहोई लखाऊ। उनीहरूलाई अर्को सन्देश के दियो? आएहु बेगी, उनीहरूलाई के सन्देश दियो कि हे दूतहरू, तिमीहरू चाँडो नै आउनु, तर एक कुरा सावधान, नहोई लखाऊ, कसैले पनि जान्न नसकोस्। नहोई लखाऊ, कसैले यो अलिकति पनि थाहा नपाओस् कि जनकपुरबाट यहाँको गतिविधिको अध्ययन गर्न, यहाँको बुझ्न दूतहरू आएका छन्, गुप्तचरहरू आएका छन्, यो कुरा चाहिँ कहीँ पनि पत्ता नलागो। नृपहि धीर धरी हृदय विचारे पठये अवध चतुर चरचारी। बुझे भरत सती भाव कुभाव आयु बेगिन होई लखाऊ। गए अवध चर भरत गति बुझी देखी करतूत। चले चित्रकूट ही भरतु चार चले तिरहुती। यसरी चारजना गुप्तचरहरू गए अवध चर। अवधमा यस्ता यी चारजना गुप्तचरहरू गए। गएर के गरे? भरत गति बुझी, भरतजीको गतिविधि बुझ्नुभयो, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ। देखी करतूती, एक त व्यवहार बुझ्नु, दोस्रो एक्सन के छ, अहिलेका लागि उनको व्यवहार कस्तो छ, भित्रभित्रै राजाज्ञा कहीँ अर्को त भएन कि, व्यवहार राम्रो देखाउने, कहीँ आज्ञा अर्कै भएको छ कि, यो करतूती देखी करतूती, यसो पनि केही देखिएन।
यसपछि बुझियो कि भरतजी त चित्रकूटका लागि हिँडिसक्नुभयो, रामजीलाई म फिर्ता लिएर आउँछु भनेर जब चित्रकूटका लागि हिँड्नुभयो भन्ने समाचार यी उनीहरूले पाए या उनीहरूले यो जानकारी पाए, चार चले तेरहुती, ती चार तेरहुतीको अर्थ त्यहाँको स्थानको नाम मिथिलातर्फ त्यहाँबाट फिर्ता गए। गए अवधचर भरत गति बुझी देखी करतूति, चले चित्रकूट ही भरतु चार चले तेरहुती। दूतन आई भरत कै करनी, जनक समाज जथामति बरनी। सुनि गुर परिजन सचिव महीपति, बेसब सोच स्नेह विकल अति। दूतन आई भरत कै करनी, जनक समाज जथामति बरनी। दूतन आई जथामति बरनी, दूतहरूले आएर आफ्ना बुद्धिका अनुसारले, जथामति बुद्धिका अनुसारले बरनी वर्णन गरे। आएर के के भने भरत कै करनी, आफ्नो मामाको घरबाट फिर्ता आएपछि भरतजीले जे जे गर्नुभयो सबै कुरा त्यहाँ सुनाउनु भयो। कहाँ सुनाउनु भयो? राजा जनकलाई अलग गएर खुसुक्क सुनाउनु भयो? होइन, जनक समाज, जनकको राजदरबारका बीचमा सबै सभा बसेको बीचमा जथामति बरनी, यथामतिले वर्णन गरे। सुनेर गुरुहरूले, परिजन त्यहाँका परिवारजनहरूले, सचिव मन्त्रीहरूले, महीपति राजाले, भेसब सोच सबै अत्यन्त शोकमग्न भए। केमा? स्नेह विकल अति, स्नेहमा प्रेममा ज्यादै अति ज्यादै विकल, ती सबै व्याकुल भए। त्यहाँबाट दूतहरू आएपछि जब त्यहाँ अयोध्याको सारा वृत्तान्त त्यहाँ समाजका बीचमा सुनाए, ती सुन्नेवाला सबै जति दुखी भए। दूतन आए भरत कै करनी, जनक समाज जथामति बरनी। सुनि गुर परिजन सचिव महीपति, बेसब सोच स्नेह विकल अति। धरि धीरजु करी भरत बड़ाई, लिए सुभट सा हनी बोलाई। घर पुरदेश राखी रखवारे, हय गय रथ बहु जान सवारे। धरि धीरजु करी, राजाले त्यसपछि सबै शोकमग्न भएको सभाका बीचमा आफ्नो धैर्यलाई धारण गरेर धरि धीरज करी भरत बढाई। त्यसपछि भरतले गरेको व्यवहारको राजा जनकले प्रशंसा गरेका छन्। लिए सुभट, त्यसै बेलामा लिएर के सुभट राम्रा राम्रा योद्धाहरू र साहनी घोडाका सहिसहरूलाई बोलाउनु भयो। घर पुरदेश राखी रखवारे। आफ्नो घर राजमहललाई, पुर नगरलाई, देश पुरा मिथिलापुरीलाई राखी रखवारे। ठाउँ ठाउँमा सुरक्षाको बन्दोबस्त गरेर, रक्षाको बन्दोबस्त गरेर, हय गय रथ बहु जान सवारे। हयका हय माने घोडा, गय गय माने हात्ती, रथ रथ, बहु धेरै, जान जानको अर्थ हो यस्ता यान, यान यस्ता वाहन, सवारे यी सवार गर्नका लागि यस्ता सवारीहरू तयार गरिए। धरि धीरज करे भरत बड़ाई, लिए सुभट साहनी बुलाई। घर पुरदेश राखी रखवारे, हय गय रथ बहु जान सवारे। दुघरी साधी चले तत्काला, किए विश्राम न मग मही पाला। भोरही आजु नहाई प्रयागा, चले जमुना उतरन सबुलागा। यो समयको जुन चक्र छ, पहिले घडीलाई के भन्थे? दण्ड भनेर भन्थे। घडीलाई पुरानो चलन दण्ड भनेर। त्यसैले घडीको चिन्हमा पहिले यसरी एउटा धर्को तानिन्थ्यो, किनकि दण्ड भनिन्थ्यो त्यो। अनि जो एक घडी, दुई घडी, दुई घडी केलाई भनियो? दुई घडीको मान बराबर एक मुहुर्त हुन्थ्यो। एक मुहुर्तको मान भयो दुई घडी। अहिलेका हिसाबले हेर्ने हो भने मुहुर्त 48 मिनट। तब यहाँनिर के भनियो? दुघडी साधी। दुई घडी साधेर को अर्थ मिल्दैन। दुई घडीको त्यस्तै अर्थ लगाउनु भयो भने मिल्दैन। दुई घडी यहाँ भन्नु पर्दैन। यहाँनिर दुघडीको अर्थ के भयो? मुहुर्त साधेर। दुघडीको अर्थ हो मुहुर्त। मुहुर्तलाई साधी सिद्ध गरेर, सोधेर, हेरेर चले तत्काल, तत्काल जनकपुरीबाट हिँड्नुभयो। किए विश्राम न मग महिपाला। मग बाटोमा महिपाल राजा जनकले किए विश्राम न, कहीँ पनि बाटोमा कुनै पनि ठाउँमा राजा जनकले विश्राम गर्नु भएको छैन। अनि त्यसपछि रातभरि हिँडिरहे। भोरही आज, आज बिहान नहाई प्रयागा, प्रयागमा स्नान गरेर आज बिहान चले जमुन उतरन सब लागा। त्यहाँबाट यमुनालाई पार गर्न सबै त्यो प्रयत्न गरिरहेका थिए। जति पनि थिए यमुनालाई पार गर्दै थिए। दुघरी साधी चले तत्काल, किए विश्राम न मग मही पाला। भोरही आज नहाई प्रयागा, चले जमुन उतरन सब लागा। खबरी लेना हम पठे नाथा, तिन कही आशा माही नायौ माथा। साथ किरात छ सातक दिन हे, मुनिवर तुरत विदा चरकीने। सबैजना यमुनाजी तरिरहेका थिए। त्यसै बेला महाराज जनकले खबरी लेन हम पठाए नाथा, हामीलाई कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन्, गएर बुझेर आऊ, कहाँ जानुपर्ने हो, हामी आउँदै गर्छौँ, तिमी पनि त्यहाँको स्थानको खबर लिएर आऊ। नाथा, हे नाथ, हे स्वामी, खबर लिनको लागि हामीलाई पठाउनु भएको हो। तिन कही अस, उनीहरूले तिन कही अस यस प्रकार भनेर मही नायौ माथा, त्यहाँ भुइँमा आफ्नो शिर राखेर प्रणाम गरे। साथ किरात छ सातक दिन मुनिवर, मुनिवरले उनका साथमा ती दूतहरूका साथमा किरातहरूलाई पठाइदिए। किरात भिल्लहरू छ सातक दिन, छ सात किरातहरू हजुरहरू जानुहोस्, यिनीहरूको सहयोग गर्नुहोस्। राजा महाराज जनक आउँदै हुनुहुन्छ, उहाँलाई यहाँसम्म लिएर आउनुहोस्। मुनिवर तुरत विदा चरकिने, मुनिवरले यानि कि मुनि वशिष्ठजीले तुरत विदा चर, चर माने दूतहरूलाई तुरत विदा किने, तुरन्त त्यहाँ रामजीको विश्राम स्थलबाट विदा गरिदिनु भयो। खबरीले नाम पठे नाथ, तिन कही असमयी नायौ माथा। साथ किरात छ सातक दिन हे, मुनिवर तुरत विदाचर कीन हे। सुनत जनक आगमनु सबु, हरसेउ अवध समाज। रघुनन्दन ही संकोच बडा, सोच विवश सुरराज। अब पहिले बीचमा अयोध्याको सारा समाज जति त्यहाँ आएका थिए, पहिले त भरतजीले रामजीलाई फिर्ता लगेर जाने हुन् भनेर बडा हर्षित थिए। अझ कुरा लटपटिए जस्तो लाग्यो। अझ उनीहरूका चेहरा कस्ता भए, कुम्लाएका जस्ता। राजा जनक आउँदैछन् भनेर सुन्ने बित्तिकै फेरि ती अयोध्याको सारा समाज बडा हर्षित भएका छन्। सुनत जनक आगमनु, राजा जनकजीको आगमन हुँदैछ यसो सुनि, सुनत सुनेपछि सब हर्षेउ, सबै ती बडा प्रसन्न भए। को प्रसन्न भए? अवध समाज, अवधको समाज ज्यादै हर्षित भए। रघुनन्दन ही सकोचु बडो, अब रामजीलाई पो अप्ठ्यारो पर्यो। रघुनन्दन ही श्री रामजीलाई सकोच संकोच भयो, बडा एकदमै ज्यादा। भरत भाइलाई त मैले सम्झाइसकेँ, गुरुले मेरो कुरा बुझ्नुहुन्छ, गुरुले पनि त्यही अनुसार चल्नु भएको। तर राजाले त आफ्नो छोरीका हिसाबले छोरीको हितलाई अगाडि राखेर कुरा गर्नुहुने हो। उहाँले कुनै कुरा भन्नुभयो भनेपछि अब मैले के गर्ने? रघुनन्दन ही सकोचु बड, रामजीलाई ज्यादै चिन्ता भयो। रामजीलाई चिन्ता भयो कि म के गर्ने, त्यो भन्दा पनि ज्यादा सोच विवश सुरराज, आकाशमा स्वर्गमा सुरराज ती देवराज इन्द्र झन ज्यादा चिन्तामा परे। तर वास्तवमा यस्तै इन्द्रको वर्णन पहिले वैदिक कालमा छैन। त्यहाँ त बडा राम्रा राम्रा स्तुतिहरू इन्द्रका लागि गाइएका छन्। इन्द्रको कुरा यो जो आयो त इन्द्रलाई पछि पछि गएर यो काल के भनिन्छ? पहिलो वैदिक काल, त्यसपछिको पौराणिक काल भन्छन् के, पुराणहरूको काल ज्यादा चल्यो, त्यसमा बिग्रे इन्द्र। सोच विवश सुरराज, सुरराज देवताहरूका राजा इन्द्र विशेष रूपमा चिन्तामा परे। सोच विवश, सोचका वशमा भए राजा इन्द्र। सुनत जनक आगमनु सब हर्षेउ अवध समाज। रघुनन्दन ही सकोचु बडा सोच विवश सुरराज। गरई गलानी कुटिल के काई कहे के दूषनु दे। असमन आनी मुदित नर नारी भयउ बहोरे रहब दिन चारे। गरई गलानी कुटिल के, गरई गलानी, अब मनमा नै कुटिल केकैले, अब यहाँ केकैका लागि कुटिल शब्द प्रयोग गरिएको छ। कुटिल केकैले मनमा नै पश्चाताप गरिरहेकी छिन्। गलानी त्यसले गरई गरई त्यसले गली राखेकी छिन्। गल्नु माने ज्यादै द्रवित हुनु, भित्रबाट पग्लिनु पश्चातापमा। काही कहे, काही कहे, अब आफ्नो पश्चातापवाला कुरा कोसँग भन्ने भयो? केही दोषनु दे, अब कसैलाई दोष दिनुपर्ने भए त बताउन मिल्थ्यो, दोष दिने कसैलाई ठाउँ छैन। असमन आनी, असमन आनी, यस प्रकारले मनमा आनी विचार गरेर मुदित नरनारी, नरनारीहरू मनमा यस प्रकार विचार गरेर प्रसन्न भइरहेका छन्। के समाचार सुनेर के राजा जनक आउँदै हुनुहुन्छ। श्रीरामजीले सुन्नुभयो, श्रीरामजीलाई सङ्कोच भयो। अयोध्यावासीले सुने, उनीहरू हर्षित भए। राजा जनकको आगमन देवराज इन्द्रले थाहा पाए, ऊ शोकमा बसे। अनि केकैको आफ्नो मन आफै ग्लानीमा पश्चातापमा गलिरहेको छ। अब आफ्नो कुरा कोसँग भन्ने? अनि सबै त्यहाँका नरनारीहरू अझ ज्यादा हर्षित भए, किनकि राजा जनक आइरहेका छन्। राजा जनक आएपछि अवश्य पनि श्री रामजीलाई फिर्ता लगेर जाने भए। एक कुरा यो भयो। अब राजा जनक आउनुहुन्छ भनेपछि आएपछि त्यसै बेला त जानुहुन्न। श्री रामजीका साथमा भयो बहोरी, बहोरी फेरि भयउ भयो के रहब दिन चारी। अब दिन चारी अझ चार दिन अझ बस्न पाइने भयो। त श्री जनकजीको आगमनले सबभन्दा ज्यादा जो हर्षित भएका छन्, खुसी भएका छन्, अयोध्याका नर नारी खुसी भएका छन्। दुवै कुरा मनमा छ। श्री रामजी फिर्ता जान सक्नुहुन्छ एक, अर्को त्यसो भएन भने पनि केही दिन श्री रामजीका साथमा बस्न पाइने त भयो। गरई गलानी कुटिल के काही कहे केही दोषन दे। असमन आनी मुदित नर नारी भयउ बहोरी रहब दिन चारी। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद, साधुभाव छ। हजुरहरूलाई नमन। हजुरको दिन शुभ रहोस्। ओम।